छु त्यही मोबाइल पठाइदिँदैछु आमालाई। यो मोबाइल सेट यो प्याकिङ हुँदैछ यहाँ अन्टीहरू यतातिर यस्तो यो सेटहरू प्याकिङ हुँदैछ। मैले मोबाइल किनिसकेको छु। मोबाइल पसल चाहिँ यहाँ छ, यस्तो यहाँ छ मलेसिया यो पारिजिमिनमा हो दर्शकवृन्द। अनि घर पठाउने मोबाइल यो पैसा हामीले मोबाइल रेडी गरिसकेका छौँ, यो पैसा बुझाइसकेका छौँ। यो मोबाइल आमाको लागि। अब यहाँ मोबाइल किनिसकेका छौँ, कस्तो लाग्यो? हामी जस्ताको तस्तै भिडियो अपडेट गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला। यस्तो यस्तो छ दर्शकवृन्द, आउनुहोला यो ठाउँमा आउनुहोला, हेरेर पनि हुन्छ, तपाईँहरू आउनुहोला। अनि मैले जे मोबाइल चलाएको छु त्यही मोबाइल आमालाई किनिदिँदैछु। यो मोबाइल हो, टक्क यो मोबाइल देख्न सक्नुहुन्छ। हेलो, हामी आज फेरि अहिले यता आएका छौँ। यता जुत्ता सेल भइरहेको छ। प्रिय भाइ रमेश खड्का भाइ छन् है, जुत्ता किन्न, यता जुत्ता किन्न पनि आउनुहोला सबैजना साथीभाइहरू। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै स्वास्थ्य डिरेक्सनमा म छु मङ्गल सिंह बुढाथोकी। स्वास्थ्य डिरेक्सन युट्युब च्यानलमा यो भिडियो हाल्नेछु, जस्ताको तस्तै अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुहोला भन्न चाहन्छु। आज चाहिँ ल्याएर खुसीको कुरा ल्याएर उपस्थित भएको छु म स्वास्थ्य डिरेक्सन युट्युब च्यानलमा हाल्नेछु। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास माया किनिसकेको छु। मेरो प्यारो आमालाई पहिला पनि मैले किनेर पठाएको थिएँ, पहिलाको बिग्रियो, फेरि अर्को यो एउटा बिग्रियो, त्यस्तै भएको छ। अहिले सानो मोबाइल भएर ठुलो मोबाइल फेरि पठाइदिँदैछु आमालाई। मैले आमालाई हिजोको दिनमा पनि पठाएको थिएँ, त्यहाँबाट प्लस फेरि नेपालदेखि नै किन्न पठाएको थिएँ। अहिले चाहिँ मैले जो मोबाइल चलाउँछु त्यही मोबाइल आमालाई पठाइरहेको छु। मेरो जति मूल्य परेको छ, म जे मोबाइल चलाउँछु त्यही मोबाइल एउटा आमालाई पठाउँदैछु मैले। आमा हुनुहुन्छ त मलाई यो धरतीमा टेकाएर म यो ठाउँसम्म उपस्थित हुने सफल भइयो है। मेरो साथी करेन साथीले लगिदिनेछन् नेपाल। नेपाल चाहिँ उनको घर चाहिँ जुम्ला, अहिले बसाइ। मेरो आमाको लागि चाहिँ एउटा मोबाइल किनेर छोटो मिठो युट्युब च्यानलमा युट्युबमा राखौँ, भोलिको सम्म याद हुन्छ भनेर चाहिँ मैले यसरी गराएको छु दर्शकवृन्द, रुममै बसेर। तपाईँले चाहिँ माया गरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर होइन, यति गरिदिनु भने म जुनै ठाउँका राम्रा ल्याएर अपडेट गर्नेछु। अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। म चाहिँ अब मोबाइल निकाल्न गइरहेको छु है दर्शकवृन्द। मोबाइल यो चाहिँ मोबाइल आइसकेको छ, भिभो किनिदिएको छु। मेरो मोबाइल पनि भिभो हो, एकदम भिभो चार्ज पनि खपाउँछ, त्यस्तै चार्ज पनि एकदम राम्रो हुन्छ। चार्ज पनि धेरै चलाउँदा पनि उस्तै पऱ्यो, हामी त आज 10-12 घन्टा टेकेको हुन्छ। मेरो मोबाइल चाहिँ 8 घन्टा 9 घन्टा चाहिँ मोबाइल है। यसलाई यहाँ राखौँ। चाहिँ अब खोलेँ है दर्शकवृन्द, खोलेँ यो। आहा आमालाई यस्तो छ यहाँ प्याकिङ देख्नु भएको छ होला। टक्क यो मोबाइल, यो छ मोबाइल दर्शकवृन्द, मोबाइल यस्तो छ। यो कभर भएको रहेछ। यो चाहिँ कभर चार्जर यो पिन रहेको छ है दर्शक। यो सिम खोल्ने मलाई यो छ, यो सबै छ। मैले यसरी सेट गरेर राखिदिएको छु। अनि त्यसको कभर यो छ। यो मोबाइल पनि निकालौँ पनि हुन्छ। यो अलि त बाहिरको लागि टक्क स्ट्यान्डमा हिँड्नलाई यो चाहिँ कभर यतिको हालेर यो चाहिँ मैले मोबाइल स्विच अफ खोल्दैछु। अनि अर्को चाहिँ कभर यो हाल्दा हुन्छ दर्शक, यो छ अर्को कभर बल्या कालोमा, यो चाहिँ राम्रो हुन्छ। टक्क यो हाल्यो, आनन्द भयो, मोबाइल खोलिसक्यो। अब आमा कति खुसी हुनुहोला। यो मोबाइल खोलिसकेको छ टक्क, आमा एकदम राम्रो छ। सब सेटिङहरू फेसबुकहरू अनि सबै खोलिदिएर राखिदिएको छु। अब आइडी चाहिँ मैले यहीँबाट खोलिदिने भनेको थिएँ, तर दिदीहरूले नेपालैदेखि खोलिदिनु भन्नुभएको छ, माइली दिदीहरूले। अनि त्यही भएर मैले चाहिँ उतैबाट खोल्नको लागि चाहिँ सबै वाट्सएपहरू सबै यहीँ राखिदिनेछु। जो मोबाइल चलाएको छु त्यही मोबाइल पठाइदिएको छु। एकदम खुसी आमाको लागि। आमाले पनि यो भिडियो हेरेर खुसी हुनुहोला भन्ने लागिरहेछ। मैले भनिसकेको छु। अब मोबाइल 15 दिन, आज 4 गयो, 20 तारिक आउँदैछ यो मोबाइल। 20 तारिक यहाँबाट साथी जानुहुन्छ नेपाल। त्यही 20 तारिक जानुभयो भने 25 तारिकसम्म गई आइपुग्नुहुन्छ। सल्यान चाहिँ त्यही 22-23 तारिकसम्म पुग्नुहुन्छ यो मोबाइल। टक्क यो आमालाई अनि दिदीबहिनीसित सबै यस्तो भिडियो कलमा टक्क बोल्न कति आनन्द हुन्छ होइन। त्यो त सबै बुवा आमाहरूलाई, छोराहरूले, छोरीहरूले होइन, नाति नातिनीहरूले सबैले बुझेको यो कुरा हो। त्यो मोबाइल नहुँदा केही संसार केही छैन जस्तो लाग्छ। यो मोबाइल भयो भने हामी हरेक सानो कुरा पनि थाहा पाउने गर्छौँ दर्शकवृन्द है। एउटा यो भयो, अरू सामान धेरै पठाइदिने भनेको थिएँ, त्यो भएको छैन दर्शकवृन्द। यो चाहिँ आमालाई इयरफोन हाल्यो भने टक्क मजाले इयरफोन हाल्यो, उता मोबाइल राखिदियो। यो इयरफोन मोबाइलमा हाल्नलाई यो पठाइदिने भनेको थिएँ, पहिला पनि पठाएको थिएँ। अहिले चाहिँ थोरै यो साथीलाई सामान धेरै छ भनेर 1-2 किलो हुन्छ होला, त्यो पठाइदिँदैछु। यो चाहिँ डिएक्सन कम्पनीको कोलगेट है। यो चाहिँ डिएक्सन कम्पनीको कोलगेट रहेको छ दर्शकवृन्द। हातखुट्टा काटेको छ भने पनि त्यसमा लगाउनु भयो भने ठिक, एलर्जी अलि चिलाउँछ भने त्यहाँमा हल्का लगाउनु भयो चिसो हुन्छ, त्यसको लागि पनि एकदम राम्रो। अनि तपाईँको सास गन्ध आउने होइन, मान्छेको दाँतहरू गन्ध आउने कस्तो कस्तो हुन्छ, यसले युज गर्नुभयो भने एकदम राम्रो हुनेछ है दर्शकवृन्द। डिएक्सन कम्पनी है, डिएक्सन कम्पनीको कोलगेट है, राम्रो छ। आमालाई मैले पहिला पनि पठाइदिएको थिएँ, अहिले पनि पठाइदिँदैछु। सामान पठाइदिने भन्ने सोच प्लान थियो, तर साथीको लगेजहरू पनि धेरै भएर थोरै सामान पठाउने प्रयास गरेको छु। आमालाई यो मोबाइल भयो भने मलाई सबै कुराहरू भिडियो कलमा दिदीबहिनीहरूसित बोल्न होइन खुसी हुनेछ। यहाँ यही मोबाइल भयो भने चाहिँ अहिले सानो मोबाइल भएर भिडियो कलहरू हुन सफल भएको छैन, दिदीहरू अनि दाइहरूबाट हुन्छ। अब पर्सनल मोबाइल भयो भने हरेक दिन एकैछिन अब जहिले दर्शकवृन्द यस्तै यस्तै भिडियो ल्याएर युट्युबमा हाल्नेछु। हरेक ठाउँ म जुनै ठाउँ गए पनि आज मोबाइल नेपाल पठाइदिँदैछु। त्यो चाहिँ छोटो मिठो युट्युब च्यानलमा राखौँ भनेर भोलिसम्म याद हुन्छ भनेर यो राख्दैछु दर्शकवृन्द। छोटो मिठोबाट अहिले छुट्टिन्छु। नमस्कार, बाई बाई।